एउटा यस्तो वर्ग छ जसलाई कब्जियत हुनसक्छ र अर्को तेस्रो वर्ग जुनमा चाहिँ मिक्स कब्जियत र यो तपाईँको पातलोपनाको मिसावट जस्तो। त यी बिरामीले हमेसा के भन्नुहुन्छ भने दिशा गरेपछि मलाई आराम महसुस हुन्छ, दिशा गरेर गइसकेपछि अझै ननिक्लेको जस्तो महसुस हुने, अरूलाई समस्या नहुने र यो समस्या मलाई गएको 6 महिनादेखि नै बढी छ, जति ठाउँमा गए नि औषधि खाए निको हुन्छ तर समस्या जताततै छ र जाँदाखेरि डक्टरले एन्डोस्कोपी कोलोनोस्कोपी नर्मल छ भन्नुहुन्छ। यसलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले गाउँघरमा यदि सयौँजना मान्छे भेट्यो र मलाई लामो समयदेखि टाउको दुखेछ भनेर मान्छे भेटिन्छ नि, टाउको दुखिरहेको छ भनेर सिटी स्क्यान एमआरआई गर्दाखेरि टाउकोमा सबैको रोग त देखिँदैन, किनभने यो टाउको दुखाइको मुख्य कारण त तनाव हो। घर आएपछि चिन्ता, घर आएपछि झगडा, कामको थकान, सबैलाई टाइमसँग कुद्नु छ, सबैलाई एक कदम अगाडि चल्नु छ, तनावै तनाव छ नि त। त्यसै मुख्य कारण तनावको कारणले टाउको दुखाइ भने जस्तै आजभोलि खानपिनमा विशेष ख्याल नहुनाले, के खाने के नखाने समयमा नहुनाले, बाहिर खाऊ खाजा भन्ने बित्तिकै तपाईँको जङ्क फुड मात्रै छ, विशेष गरी यो पढ लेखेको बाहिरी काम गर्ने मान्छेहरूलाई भनेपछि एक किसिमको तनावमा हामी रहेका छौँ र खानपिनको विशेष ख्याल नभएको र खानपिनको घरमा जाने बित्तिकै खाजा भन्ने कुरा जस्तो नहुनाले एउटा रोग देखा परेको छ जसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छ। जसरी तनावले टाउको दुखाउँछ, सुन्दाखेरि अचम्म लाग्छ, तर आजभोलि यस्तो रोग देखेको छ तनावले गर्दा पेटलाई समात्छ। है, तनावले पेटलाई समात्छ र यसले त्यो अनुसारको अब यसले देखाउन थाल्छ, कसैलाई दुखी भन्नु थाल्नुहुन्छ, कसैलाई ढुस्सो भयो भन्नुहुन्छ, कोही टोयलेटमा दक्कनु पऱ्यो भन्नुहुन्छ, कसैलाई कब्जियत भयो भन्नुहुन्छ। तनावै तनाव र खानपिनको विशेष ख्याल नहुनाले यो रोग देखेको छ, एउटा इरिटेबल बाउल सिन्ड्रोम।